Hello, good morning. आज चाहिँ धेरै पछि भ्लग बनाइरहेको छु म। विशेष गरेर आज चाहिँ हामी काठमाडौँ बाहिर जाँदैछौँ। आज चाहिँ रसुवाको गतलाङको लागि हामी निक्लिन लागिरहेछौँ। म छु अनि मेरो साथमा भाइ छ।
हेलो हेलो,
भाइ प्रकाश अनि अर्को भाइ पाल्देन। हामी चाहिँ एकछिनमा बाहिर भेट्नेछौँ र त्यसपछि हामी तिनजना भएर त्यहाँ गएर चाहिँ ठाउँहरू हेर्दै घुम्दै गर्नेछौँ। सबैजना त्यहाँ चाहिँ नयाँ छौँ, एकदमै प्लान गऱ्यौँ, त्यो थाहा भएर भन्दा पनि थाहा नभएरै हामीले चाहिँ प्लान गरेको। पहिला त भाइलाई त जानकारी नै दिएको थिएन, तर भर्खर भर्खर चाहिँ जानकारी दिएको छ। अनि हामी चाहिँ जे होस् जाँदैछौँ र आज बाटोमा हुने कुरादेखि लिएर त्यहाँका सबै कुराहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ गाडीमा चढिसकेका छौँ अनि पाल्देन भाइ प्रकाश पछाडि।
YATRA हो। हेलो हेलो, YATRA
रहेछ।
आज हामी गतलाङ जाँदैछौँ।
कालो छ भने एकछिनमा चाहिँ हामी बनाउँछौँ। अहिले चाहिँ जे होस् हामी माछा पोखरीबाट गाडी चढिसकेको। अहिले चाहिँ स्वयम्भूतिरबाट जाँदैछौँ हामी। यो चाहिँ स्वयम्भू क्षेत्र हो र यहाँबाट अघि बढ्दैछौँ हामी, धादिङ हुँदै जाने रहेछौँ। हामी चाहिँ फाइनल्ली थानकोट चेक पोइन्टमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ काठमाडौँ हामी छोड्दैछौँ र धादिङ जिल्लामा प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ यो चाहिँ मेन नाका हो। चाहिँ नागढुङ्गाको माथि डाँडाबाट देखिएको दृश्यहरू हो। हामी चाहिँ अहिले यो कुन ठाउँ हो ठ्याक्कै ठ्याक्कै 240 भन्ने ठाउँमा आइपुगेका छौँ। अनि हामी चाहिँ यहाँ तिनजना छौँ, केटाहरू छन्।
हेलो हेलो,
हामी चाहिँ बिहान अँध्यारोमै निक्लेको, अहिले चाहिँ निकै उज्यालो भइसकेको छ भनौँ न, 8:30 भइसक्यो, घाम चाहिँ लागेको छैन। अनि यस्तै मौसममा हामी चाहिँ गुडिराखेका छौँ अहिले। यो हाम्रो बस चाहिँ। अनि यहाँ ह्यान्डसम भाइहरू छन् होइन। कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
यहाँबाट चाहिँ त्रिशुली अनि यता चाहिँ नुवाकोट जिल्ला सुरुवात भएको छ, पारिपट्टि चाहिँ धादिङ होइन। यहाँबाट चाहिँ हामी सिधै त्रिशुलीको तिरैतिर कोरिडोरको बाटो अघि बढ्दैछौँ। यो चाहिँ विदुर 5 देवघाट रहेछ। देवीघाट, नुवाकोट जिल्लाको देवीघाटमा पुगेर रहेछौँ अहिले। यो चाहिँ बटार बजार भन्ने रहेछ। बटार बजारमा तपाईँलाई स्वागत छ भनेर लेखेको छ। अहिले चाहिँ खाना खाने काम भइरहेछ। यो चाहिँ विदुरको ढुङ्गे भन्ने ठाउँ त्रिशुलीमा।
मासु छ, आलुको छ, यो अचार छ।
स्वाद चाहिँ कस्तो लागिरहेछ?
मिठो भइरहेछ, मिठो लागिरहेछ।
पाल्देनलाई
एकदम दामी भइरहेछ, मिठो छ। मिठो खाना पाउँदो रहेछ यता।
मलाई मिठो लाग्यो, एकदम राम्रो क्वालिटीको खाना रहेछ चामल। हामी चाहिँ खाना खाइसकेर बाहिर निक्लिसकेका छौँ। अहिले चाहिँ यो विदुर नगरपालिकाको 1 नम्बर ढुङ्गे भन्ने ठाउँमा चाहिँ यस्तो रहेछ। यो चाहिँ घुम्ती बजार भन्ने ठाउँ रहेछ। वरिपरि चाहिँ यस्तो छ। टसिदलेक होटल।
बजार हो यहाँको। यो चाहिँ धुन्चे बजार हो, रसुवा जिल्लाको सदरमुकाम। अहिले चाहिँ सुरुमा यो चेक पोइन्टमा हाम्रो गाडी रोकिएको छ, त्यसैले हामी चाहिँ एकछिन बाहिर निक्लेको। यस्तो छ, खतरा भिड छ यता माथि चाहिँ। हामी चाहिँ अहिले स्याफ्रुबेसी पुग्न आँटिरहेको छौँ। तल चाहिँ खोला बगिरहेको छ पुरै, पानी निक्लेर आइरहेको छ। यता चाहिँ विद्युतको स्टेसन रहेछ, पावर हाउस। अनि त्यहाँ हेर्दा सुरुङ रहेछ, सुरुङबाट ल्याइदिएको पानी रहेछ। अनि त्यहाँ पुलपारी। विद्युतको सुरुङ रहेछ। यो चाहिँ स्याफ्रुबेसीको बजार हो। यस्तो रहेछ यहाँको बजार। माथि पुरा हैन डाँडा छ, भिड, यता तल बजार छ, यतातिर गेस्ट हाउसहरू सबै रहेछ। निकै ठुलै बजार रहेछ यसो हेर्दा। प्रभु ब्याङ्क रहेछ यहाँ स्याफ्रुबेसी। यो चाहिँ गोलजुङ भन्ने ठाउँ रहेछ, गाउँ रहेछ। यहाँ पर हिमाल गजबको देखिरहेछ।
र फाइनल्ली हामी चाहिँ ब्ल्याक भिलेज गतलाङमा छौँ। अनि यो देखिएको चाहिँ लाङटाङ हिमाल हो। अनि लाङटाङ हिमालको ठिक अघिल्तिर यो गतलाङको गाउँ छ। यहाँ चाहिँ ब्ल्याक भिलेज भनिए पनि अहिले चाहिँ जस्ताका पाताहरूले टाटेपाटे देखिएको छ। अनि वरपर हिमाल देखिन्छ हैन, एकदमै राम्रो छ। र यो गतलाङको विषयमा चाहिँ म आगामी भिडियोमा इन्ट्रो बनाउने छु, हेर्न नभुल्नुहोला। Thank you.